नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजदेखि चाहिँ हाम्रो यो वर्षकै सबैभन्दा पहिलो IPO Guardian Micro Life Insurance चाहिँ आज खुल्न जाँदै रहेको छ र यो आइपिओ चाहिँ भर्न कतिको उपयुक्त छ कि यो लगानी योग्य छ त, यसबाट हामीलाई फाइदा हुन सक्छ त, यसले हामीलाई कस्तो मात्रामा चाहिँ रिटर्न दिन सक्ला, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ यस कम्पनीमा चाहिँ हामीले कति किता चाहिँ आवेदन दिने, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई आइपिओ पर्ने चान्स हुनेछ र सो अनुसार यसको नेटवर्थ कति रहेको छ, इपिएस कति रहेको छ र यसको सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज कति हुनेछ र यो कतिजना लगानीकर्ताहरूलाई पर्नेछ। यो के माइक्रो जुन हाम्रो फाइनेन्सको एफपिओहरू भरेका थियौँ त्यस्तै हाम्रो थोरैजनालाई पर्ने हो कि यो अत्याधिक मात्रामा पर्ने हो, सम्पूर्ण मात्रामा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरूको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो यो कम्पनीको बारेमा, गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा। गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ नेपालको चाहिँ पहिलो लघु बिमा कम्पनी रहेको छ जसले आइपिओ निष्कासन गर्न गइरहेको छ। हाल चाहिँ नेपालमा 7वटा जीवन बिमा र नन जीवन बिमा गरेर लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन्, लघु बिमा कम्पनीहरू रहेका छन्, माइक्रो लाइफ इन्सुरेन्स कम्पनी भन्छ जसलाई हामी। र यिनीहरूको चाहिँ चुक्ता पुँजी चाहिँ अहिले ठुला कम्पनीहरू जुन इन्सुरेन्स कम्पनीहरूभन्दा यिनीहरूको चाहिँ साना हुन्छ भने यिनीहरूले चाहिँ मझौला किसिमका व्यापारहरू चाहिँ गर्ने गर्दछन्। र यस गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको हेड अफिस चाहिँ हाम्रो मुनालपाथ विराटनगरमा रहेको छ भने देशभरि करिब यसको 24वटा चाहिँ शाखाहरू चाहिँ विस्तार भइरहेको छ। यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजी यसको करिब 75 करोड रुपियाँ रहेको छ र त्यसबाट चाहिँ हाल यसले करिब 30% हुन आउने 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न जाँदैछ, जसमा चाहिँ हामीले प्रति किता रु 100 रुपियाँ अङ्कित दरमा नै यस कम्पनीले चाहिँ निष्कासन गरेर हामीले आवेदन दिन सक्नेछौँ। यस कम्पनीले कुल करिब 22,50,000 किता चाहिँ यसले निष्कासन गरिएको छ र जुन निष्कासन गरेका सम्पूर्ण मध्ये चाहिँ त्यहाँ केही चाहिँ अरूलाई नै वितरण हुनेछ, जस्तो 3% हुन आउने 67,500 किता चाहिँ यसले चाहिँ सोही कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूलाई चाहिँ यस कम्पनीले निष्कासन गर्नेछ भने 5% हुन आउने 1,22,500 किता चाहिँ म्युचुअल फन्डलाई चाहिँ यो कम्पनीले छुट्याउनेछ। त्यसै गरी त्यसबाट 10% हुन आउने करिब 2,25,000 किता चाहिँ यस कम्पनीले यसभन्दा अगाडि नै फरेन इम्प्लोइ नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति जसले चाहिँ रेमिट्यान्स एकाउन्ट खोल्नु भएको छ उहाँहरूको निम्ति चाहिँ यसले निष्कासन गरेको थियो। त्यसमा चाहिँ करिब 47,000 जनाभन्दा बढी लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो, जसमध्ये 22,500 जना लगानीकर्ताहरूले चाहिँ यसमा 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुभएको थियो भने चाहिँ बाँकी रहेको अहिले सर्वसाधारणलाई खोल्न लागेको भनेको 22,50,000 मध्ये सम्पूर्णहरूको काटेर चाहिँ करिब 18,45,000 किता चाहिँ यस कम्पनीले हाल जेनरल पब्लिक नेपालमा रहेका सम्पूर्ण सर्वसाधारणले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो आइपिओमा चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीको आइपिओ कस्तो रहेको छ त भन्ने कुरामा चाहिँ यसमा रेटिङ गरेको छ। रेटिङ चाहिँ हाम्रो केयर नेपाल भन्ने संस्थाले गरेको छ। केयर नेपालले गरेको रेटिङमा यसले रेटिङ चाहिँ केआरएनपी डबल बी माइनसको चाहिँ रेटिङ पाएको छ। केआरएनपी डबल बी माइनसको रेटिङ पाएको छ, जसको मतलब चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ कुमारी क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ। र साथीहरू, अब कुरा गरौँ यसको वित्तीय अवस्थाहरूको बारेमा। यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, के लगानी गर्न योग्य छ कि छैन भन्ने कुराहरूको बारेमा कुरा गर्नुपर्दाखेरि यसको इपिएस नेटवर्थले चाहिँ के के रहेको छ त भन्दाखेरि यसको नेटवर्थ हाल चाहिँ करिब 100 रुपियाँ 34 पैसा रहेको छ। 100 रुपियाँ 34 पैसा भएको कारणले गर्दाखेरि नेटवर्थ र नेटवर्थको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज हुने भएको हुनाले यो लिस्टेड पश्चात चाहिँ ओपनिङ रेन्ज हुने भएको हुनाले करिब यसको 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 1 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ बजारमा चाहिँ ओपनिङ रेन्ज हुनेछ। 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 1 पैसासम्म चाहिँ यो सेकेन्डरी मार्केटमा जाँदाखेरि पहिलो दिन चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। र यसको इपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ हाल करिब 34 पैसा रहेको छ।
34 पैसा चाहिँ रहेको छ। यो कम्पनीको इपिएस पनि थोरै नै रहेको छ र नेटवर्थ पनि 100 रुपियाँभन्दा हल्का माथि रहेको छ, जसको कारणले गर्दाखेरि हामी कम्पनीलाई औसत मान्न सक्छौँ, एभरेजको रूपमा चाहिँ मान्न सक्छौँ। किनकि यो कम्पनी नयाँ कम्पनी पनि हो। नयाँ कम्पनीको सम्पूर्ण चिजहरू एकदम धेरै माथि माथि पनि हुँदैन, तर नराम्रो पनि खासै छैन है। 100 रुपियाँभन्दा माथि नै नेटवर्थ भएको कम्पनीलाई हामीले 100 रुपियाँमा पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामीले राम्रै भनेर चाहिँ बुझ्न सक्दछौँ, जसको कारणले गर्दाखेरि यो कम्पनी चाहिँ लगानी गर्न चाहिँ एकदम योग्य रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चुक्ता पुँजी करिब 75 करोड रुपियाँ रहेको छ, जसमा संस्थापक लगानीकर्ताहरूको 70% चाहिँ लगानी रहनेछ, जुन चाहिँ 52 करोड 50 लाख किता हुनेछ भने जेनरल पब्लिक सर्वसाधारणको चाहिँ 30% हुन आउनेछ। कुल 22 करोड 50 लाख दुइटै मिलाएर चाहिँ यसको चुक्ता पुँजी करिब 75 करोड रुपियाँ चाहिँ हुनेछ। र यस कम्पनीले चाहिँ लाइसेन्स चाहिँ 2079 साल 2 को महिना 27 गतेदेखि चाहिँ यो सञ्चालन गर्नको लागि अपरेसनमा आएको थियो भने यसले आफ्नो कारोबार मिति चाहिँ 2080 साल असारको 20 गते चाहिँ यसले स्थापना गरेको थियो। त्यस कारणले यो कम्पनी सञ्चालनमा आएको भर्खर 1.5 वर्ष करिब 2 वर्ष पुग्न नपुग हुन लाग्यो। त्यही भएर यो कम्पनी चाहिँ नयाँ रहेको छ भनेर हामीले सजिलै बुझ्न सक्दछौँ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा हामीले कति किता आवेदन दिने त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा तपाईँले न्यूनतम 10 किता आवेदन दिन सक्नुहुनेछ भने चाहिँ तपाईँले म्याक्सिमम चाहिँ 1000 किता 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। न्यूनतम 10 किता, म्याक्सिमम चाहिँ तपाईँले 1000 किता 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ, 10 कितादेखि 1 लाख कितासम्म। तर अहिले चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने हुने गर्छ। यसभन्दा अगाडि माहुली लघु वित्तीय संस्था लिमिटेडको एफबिओ नै हेर्ने हो भने चाहिँ हामीले करिब त्यसमा 17 लाख जति चाहिँ आवेदन परेको थियो। त्यस कारणले गर्दाखेरि पनि अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने भएको कारणले गर्दाखेरि र यो कम्पनीमा चाहिँ सबैलाई 10 किता मात्र पर्नेछ, कसैलाई 20 किता 30 किता चाहिँ पर्ने चान्स हुँदैन नेपालबाट भर्दाखेरि। फरेनमा भर्नेलाई त जम्मा 10 किता परेको थियो भने नेपालबाट भर्नेलाई 10 किता पनि पुग्न नपुग मुस्किल हुनेछ, किनकि भाग्यकै भर पर्नुपर्ने अवस्था भएको हुनाले चाहिँ तपाईँले 10 किताभन्दा चाहिँ माथि चाहिँ आवेदन दिइरहनुको चाहिँ आवश्यकता छैन। अब धेरै साथीहरूले सोध्नुहुन्छ 20 किता 30 किता 100 किता 50 किता दिँदाखेरि चाहिँ पर्ने चान्स कति हुन्छ भनेर सोध्नुहुन्छ। तपाईँले चाहे 10 किता दिनुहोस्, चाहे 20 किता दिनुहोस्, चाहे 50 किता, चाहे 100 किता, चाहे 1000 किता, चाहे 1 लाख किता नै आवेदन दिनुभए तापनि तपाईँलाई पर्ने सम्भावना भनेको उही नै बराबर नै हुनेछ है। 10 किता भर्नेलाई पर्ने, त्यसपछि 100 किता भर्नेलाई नपर्ने भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले 10 किताभन्दा माथि चाहिँ आवेदन दिनुको आवश्यक छैन भन्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँले यो कम्पनीमा आवेदन दिएपछि तपाईँले जति आवेदन दिनुहुन्छ प्रति किता 100 रुपियाँको दरले चाहिँ तपाईँले 10 किता आवेदन दिँदाखेरि 1000 रुपियाँ र त्यसको आसपास चार्ज लाग्नेछ 5 रुपियाँदेखि 20 रुपियाँ प्रत्येक कम्पनी अनुसार, ब्याङ्क अनुसार, तपाईँको नियम अनुसार। र त्यति पैसा राखेर चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ। र तपाईँले अब 100 किता राख्यो भने तपाईँको एकाउन्टमा घटीमा पनि 10,000 हुनु पर्यो आसपास चार्ज बाहेक। र तपाईँको पैसा चाहिँ बाँडफाँड हुनलाई घटीमा पनि तपाईँको एक हप्ताभन्दा बढी समय लाग्ने गर्छ र सो समयसम्म चाहिँ तपाईँले पैसा झिक्न पाउनुहुन्न, सो पैसा होल्ड भएर बस्छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै किता चाहिँ आवेदन नदिनु भनेको है। आवेदन नदिनु भन्नुको कारण चाहिँ तपाईँको धेरै पैसा छ भने चाहिँ तपाईँको ब्याङ्कमा होल्ड भएर बस्छ, जुन पैसा चाहिँ तपाईँले चाहिएको बेलामा झिक्न सक्नुहुन्न। जब यो बाँडफाँड हुनेछ त्यसपछि मात्र तपाईँको पैसा रिटर्न आउनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किताभन्दा चाहिँ धेरै आवेदन चाहिँ नदिनु भनेको हो। 10 किताभन्दा धेरै आवेदन दिनै नमिल्ने भन्ने चाहिँ होइन, जति पनि तपाईँले दिन सक्नुहुन्छ, 1 लाख कितासम्म पनि तपाईँले दिन सक्नुहुनेछ। र साथीहरू, मैले अघि नै भनिहालेँ, यो कम्पनीमा चाहिँ तपाईँले 10 किता मात्र पर्ने चान्स हुनेछ, किनकि यस कम्पनीले जेनरल पब्लिकको निम्ति करिब कतिजनालाई पर्छ त भन्ने कुरामा चाहिँ करिब 18,45,000 किता चाहिँ यसले निष्कासन गरेको हुनाले भाग्यमानी लगानीकर्ताहरू जम्मा 1,84,500 जना लगानीकर्ताले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर चाहिँ हात पार्नेछ। 1,84,500 जना लगानीकर्ताले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता चाहिँ सेयर हात पार्नेछन्। र यसमा चाहिँ अब आवेदन दिने मितिको कुरा गर्नुपर्दाखेरि चाहिँ आज पुस 21 गतेदेखि तपाईँले 10 बजेपछि नेपाली समयअनुसार 10 बजेपछि चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने अनि पुस 24 गते बेलुकाको 5 बजेसम्म नेपाली समयअनुसार बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। पुस 21 गतेदेखि पुस 24 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुने भयो। र तपाईँले आवेदन दिँदाखेरि चाहिँ मेरो सेयरको वेबसाइटबाट पनि वा मेरो सेयर चाहिँ एपबाट लगइन गरेर पनि दिन सक्नुहुने भयो भने नजिकै रहेको वित्तीय संस्था, तपाईँको ब्याङ्क वित्तीय संस्थाहरू रहेको छ भने त्यहाँ गएर तपाईँले फर्म मागेर, मेरो सेयरको फर्म मागेर यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ फर्म मागेर पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीको सेकेन्डरी मार्केटमा कस्तो मूल्य होला र हामीले यसलाई कतिसम्म रिटर्न देख्ला, हामीले 1000 रुपियाँ लगानी गर्दाखेरि चाहिँ हामीलाई कति फाइदा हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि जुन तपाईँले 1000 रुपियाँ लगानी गर्नुहुनेछ, मान्नु इक्जाम्पलको निम्ति 10 किता आवेदन दिँदाखेरि र तपाईँले यसको सेकेन्डरी मार्केटमा चाहिँ यो नेपालकै पहिलो लघु बिमा कम्पनी रहेको छ जसले आइपिओ निष्कासन गर्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीको चाहिँ मूल्य एकिङ गरेर यति नै पुग्छ भनेर भन्न चाहिँ एकदम अहिले नै गाह्रो हुन्छ। तर अहिलेसम्मको मार्केटहरू हेर्दाखेरि र हामीले इन्सुरेन्सको अहिलेको मार्केट प्राइसहरू हेर्दाखेरि पनि यो कम्पनीको बजार मूल्य चाहिँ सजिलैसँग चाहिँ 500 देखि 600 रुपियाँ प्रति किता चाहिँ सजिलैसँग पुग्न सक्ने भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। त्यसको साथसाथमा चाहिँ माइक्रो इन्सुरेन्स भएको कारणले गर्दाखेरि इन्सुरेन्स र लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको तुलनामा चाहिँ यिनीहरूको चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै हुने गर्दछ। र यस कम्पनीको आफै हेर्ने हो भने करिब 18,45,000 किता निष्कासन गरेको छ र फरेन इम्प्लोइलाई 2,25,000 गरेर चाहिँ करिब यसको अढाई लाख के अरे 20.5 लाख किता जति बजारमा सेयर सप्लाई हुने भएको कारणले गर्दाखेरि सेयर सप्लाई चाहिँ अलिक कम हुने भएको कारणले गर्दाखेरि पनि हामीले यसमा चाहिँ अलि राम्रो फाइदा चाहिँ कमाउन सक्ने सम्भावना पनि रहेको छ है। 700-800 रुपियाँ पुग्न सक्नेछ। यदि नेप्से चाहिँ तपाईँको 3000सम्म पुगेको खण्डमा, बुल आएको खण्डमा चाहिँ सजिलै चाहिँ प्रति किता 1000देखि 1200सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहनेछ है। पुग्ने नै छ, फाइदा नै हुनेछ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन सेयर मार्केटमा कहिले पनि होइन, तर तपाईँको चाहिँ सम्भावना चाहिँ त्यतिसम्म चाहिँ रहेको छ। किनकि यो नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको चाहिँ अब मार्केटै कस्तो यसले रियाक्सन गर्छ, लगानीकर्ताहरूको यो संस्थाप्रति होइन, लघु बिमा कम्पनीप्रति आकर्षण कस्तो हुन्छ भन्ने कुरो चाहिँ पहिलो कम्पनी भएको कारणले गर्दाखेरि इतिहासकै पहिलो कम्पनी आइपिओ निष्कासन गर्न गएको रहेकोले हेर्न त बाँकी नै रहेको छ। तर पनि जहाँसम्म हाम्रो इन्सुरेन्स सेक्टरको अहिलेसम्मको हामीले हेर्ने हो भने चाहिँ यसले पनि चाहिँ राम्रै मूल्य 700देखि 800 वा 1000 रुपियाँसम्म चाहिँ प्रति किता चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ भएका कम्पनीहरू चाहिँ हुन्। अब यो कम्पनीले तत्काल मात्रामा बोनस दिन सक्ने ठुलो रिजर्भ क्यापिटल भएको र इपिएस पनि त्यस्तो धेरै ठुलो भएको कम्पनी पनि होइन है, जसको कारणले गर्दाखेरि एकदम हजारै रुपियाँ प्रति किता पुग्छ भन्ने पनि छैन, तर पनि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ यदि नेप्से बुल मार्केट आएको खण्डमा। र साथीहरू, तपाईँले चाहिँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला होइन। तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ, कति किता आवेदन दिन चाहनुहुनेछ र कुनै पनि जिज्ञासा भए नेपाली सेयर मार्केट सम्बन्धी अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।